होली विशेषमा रङसँग रमाइरहेकी सामाजिक अभियन्ता शर्मिला वाइबा एकाएक पक्राउ। दर्शकवृन्द, पल शाह प्रकरणमा अरूको चरित्र हत्या गरेको आरोपमा सामाजिक अभियन्ता शर्मिला वाइबा पक्राउ परेकी छिन्। अरूको चरित्र हत्या गरेको आरोपमा उनलाई प्रहरीले पक्राउ गरेको हो। उनीलाई नेपाल प्रहरीको साइबर ब्युरोको टोलीले शुक्रबार चितवनबाट पक्राउ गरेको स्रोतले जनाएको छ। बलात्कारको आरोपमा पक्राउ परेका अभिनेता पल शाहको विषयमा बोल्दा अभिनेत्री रेखा थापाको चरित्र हत्या गरेको भन्दै उनी सहित दुई युट्युबर विरुद्ध साइबर ब्युरोमा उजुरी परेको थियो। गत शुक्रबार पक्राउ परेकी उनलाई थप अनुसन्धानको लागि काठमाडौँ लैजाने तयारी थालिएको स्रोतले जनाएको छ।
पुरुषको लागि बुद्धि यो कहाँ छ, कुन ठाउँ छ, कुन निकाय छ? पुरुष जेल जाने, सबै पुरुष जेलमै बस्ने, कसैलाई पनि एउटा न्याय नछुटाइदिने, कोही पनि एउटा पीडित छ कि? हिट त भयो दुर्गेश थापा छाडा गीत गाएर, केटी जस्तो केटीको भेषमा कहिले पेटीकोट लाएर, कहिले लाएर, कहिले पेन्टी लाएर हिट त भयो त्यो।
त रुचाइरहेको छ नि त मान्छेले हेर्छ नि फेरि।
अब रुचाउँदैन दर्शक मानमा त उनीहरू आफ्नो अनुहार बिगाउन गएर आफ्नो फिल्म बिगाउन लागि गएको। एउटा कुरा याद राख्नु कि फिल्म बिगाउन लागि गएको। शर्मा कसैले मन पराएको हिरो नि होइन। फेरि यो फिल्म त अहिले पल्साको थोपडाले गर्दा चलेको होइन, पल्साको फेसले गर्दा चलेको, कुनै के अरे शर्माको थोपडाले चलेको होइन। कतिपय राम्रो पनि हुन्छ कि, राम्रो हो होइन। जुन अहिले पल्सा एउटा नेपालको चर्चित हिरो, एउटा देशको गहना भनेर चिनेको छ, उहाँ चाहिँ एउटा राम्रो हुनुहुन्थ्यो। उहाँले मिलेर
तर चाहिँ व्यक्तिगत हिसाबले राम्रो भएर उहाँको
व्यक्तिले न ऊ मेरो बाउबडीको, ऊ न मेरो आमाबडीको, मेरो एउटा देश एउटा चिनेको हिरो मात्रै हो। त्यस कारण मैले उसलाई सपोर्ट गरेको मात्रै हो, किनकि आम जनताले त्यही भएर सपोर्ट गरेको। त्यस कारणले गर्दा यो रुनी धुनी नाटक जुन अहिले पूजा शर्माको भइरहेको छ, फिल्म चल्दैन भनेर उसको रुनी एक्टिङ भएको थियो त्योभन्दा अगाडि पनि। अहिले हिजो जानुभयो उहाँहरू म्याडमहरू त हिजो भर्खर जानुभयो, मेरो फिल्म चलेन कि, मेरो थोपडा बिक्री भएन कि भनेर हिजो त्यो हलसम्म गएको थियो।
भेट भयो, उहाँहरू पनि जानुभएको थियो, उहाँ भेट भयो। त्यस्तो भन्नु मिल्छ र उहाँ कार्यव्यस्तता
मिल्छ, एकदम मिल्छ, एकदम मिल्छ, एकदम मिल्छ, यो कुरा मिल्छ। किन पल्सा समातेको आज पाँचौँ दिन भयो, हिजो किन गयो त पूजा शर्मा, हिजो किन गयो त त्यो समातेको?
दर्शकमा त उहाँहरू पुग्नु भएको छ नि, बुझ्नु भएको छ, हलहरूमा जानुभएको छ।
होइन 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 होइन, दर्शक होइन, दर्शक मानमा त उनीहरू आफ्नो अनुहार बिगाउन गएर आफ्नो फिल्म बिगाउन लागि गएको।
यस्तो भइरहँदाखेरि
एउटा कुरा याद राख्नु कि फिल्म बिगाउन लागि गएको। पूजा शर्मा कसैले मन पराएको हिरो नि होइन। फेरि सिधा भन्नुपर्छ, कसैले पनि पूजा शर्मालाई राम्रो हिरोनी भन्दैन, ऊ घमण्डी हिरोनी भन्छ, उसको एटिट्युड बढी छ भन्छ, उसलाई कसैले राम्रो भन्दैन। ऊ फिल्म त पल्साले गर्दा चलेको नि सर, तपाईँ कस्तो कुरा गर्नुभएको?
फिल्म चलिरहेको छ त अहिले, फिल्म निर्माण गरिरहनु भएको छ, फिल्म बनाउनु त उहाँहरू हो नि
यदि यो ठाउँमा होइन, यदि यो ठाउँमा पल्सा हिरो नभइदिएर यो ठाउँमा दुर्गेश भइदिए चल्थ्यो त्यो फिल्म? चल्थ्यो? ल भन्नुहोस् न। यो फिल्म त अहिले पल्साको थोपडाले गर्दा चलेको होइन, पल्साको फेसले गर्दा चलेको, कुनै के अरे पूजा शर्माको थोपडाले चलेको होइन। पूजा शर्मा कुनैले पनि मान्दैन, पूजा शर्मालाई मै मान्दिनँ। कुनै दर्शकले हो दुई चारजनाले फोटो खिच्यो होला, मैले कतिचोटि उसलाई कार्यक्रममा भेट्छु, म उसँग एउटा फोटो खिचेको छैन, मलाई मन पर्दैन त्यो हिरोनी।
त। तपाईँले मन पर्दैन भनेर अरूले मन नपराउनु भन्ने कुरा हुँदैन, त्यत्र
उसलाई ठिक पार्ने भनेको सुषमा कार्की मात्रै। फेरि सुषमा कार्कीले चाहिँ ब्ल्याङ ब्लुङ भनिदिन्छ, म त्यस्तो मन क्लियर भएको केटी हो, त्यही भएर म उसलाई राम्रो सोध्छु कि होला। ऊ कता कता के के कुरामा विवाद, ऊ जस्तो म पनि हो, फेरि ऊसँगसँगै म पनि विवादमा आउँछु। सुषमा कार्कीले चाहिँ फेरि पूजा शर्मा खतरा तरिकाले डाइरेक्टर छ, त्यो चाहिँ एकदम गुड लाग्छ मलाई। यो नाटक रुनी धुनी मेरो पल्सा मेरो साथीले मलाई हाँस बनाउ, यो एक्टिङ गर्ने है, फिल्म हो यार, फिल्मको सुटिङ भइरहेछ तनहुँ जिल्लामा। मैले हात समाउन पाएन रे, हात पछि समाउन पाएँ रे, आनन्द आएर त्यो फिल्ममा गर्ने एक्टिङ हो कि यो त रियलमा भइरहेछ यो घटना त। जेलभित्र पनि उसलाई हात समाउनु पनि चप्किनु पर्ने पल्सा छ, एउटासँग चप्किएर त ऊ जेलमा गइरहेछ। अनि अहिले आएर पूजाले त्यो बोल्न पाउँछ? पूजा त एउटा फिल्म चलेन भनेर चाहिँ त्यहाँ गएको। म यो भन्छु दर्शकहरूलाई धेरैलाई भन्छु
भनेपछि तपाईँको विचारमा चाहिँ उहाँ अझै पनि उहाँ चाहिँ जो व्यक्तिहरू त्यहाँ जानुभएको छ उहाँहरू चाहिँ पपुलर के अरे आफ्नो चर्चा कमाउनलाई जानुभयो,
यस्तो, योभन्दा यो होइन, यो सुन्नु न, हो एकदम योभन्दा अगाडि पूजाको पल्सासँग नाम जोड्यो, योभन्दा अगाडि फेरि आकाश श्रेष्ठसँग नाम जोड्यो, योभन्दा फेरि पछि पनि पल्सा के अरे पूजाको चाहिँ बिहे हुँदैछ भनेर नाम जोड्यो। अनि पल्साको त धेरैजनासँग नाम जोड्यो नि त, जस्तो आँचल होइन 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 होइन, न पात नहलिकन हावा कहिले पनि हलिँदैन एउटा कुरा, के न के त्यस्तो के भन्ने जाति त्यो हलिँदैन।
सेलिब्रेटी हो त्यो हिसाबले चल्नु त एउटा स्वाभाविकै कुरा हो। हावा नचलेकन पातल।
हेर्नुहोस्, यो मेरो एउटा उखानै भयो होइन, यो मेरो एउटा जिब्रो पनि लत पऱ्यो, यो यसलाई फेरि टोल बनाउला।
ठिक छ, ठिक छ, भन्नु खोजेको कुरा बुझिसक्नु भएको छ दर्शकले।
त्यस कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई भन्छु, एउटा हुन्छ नि मान्छेको, मान्छे साथी परेको छ, हामीलाई त के थियो र, न हामी फिल्मको एउटा कलाकार, न हामी एउटा मोडल, न के, हामी त एउटा मायाले होइन, पलको मायाले हामी त पुग्यो नि, आन्दोलन पनि गऱ्यो, आन्दोलन गर्न जारी छ क्या त्यहाँ, त्यहाँको कलाकार, त्यहाँको नायिकाहरूले
त्यो भिड त भिड माहौल जम्मा भयो यहाँनिर चाहिँ अनुसन्धानमा शुद्ध अलिकति दखल पर्ले जस्तो कुराहरू भयो यहाँ आन्दोलन गर्दाखेरि भन्ने जस्तो कुराहरू पनि बाहिर आइरहेछ है शर्मिलाजी।
आन्दोलन गरेन भने, दर्शकले बोलेन भने त यो नेपाल सरकारको कानुन हुन्छ नि जुनले, त्यसले त के अरे पल्सालाई त त्यसले त यो अपराधी हो, यसले बलात्कार गरेकै हो भनेर हालेन भने म एउटा कान काटेर फालिन्छु। नेपालको कानुन त्यति धेरै खराब छ।
अब ठिक छ, अब के गर्नुपर्छ, के हुनुपर्छ, जस्तै कानुनी हिसाबले चाहिँ के हुनुपर्छ? तपाईँले कानुनै मान्दैन भन्नुहुन्छ, अब कानुन नमान्ने भन्ने कुनै पनि देश र नागरिक हुँदैन।
कानुनले म हेर्छु न, कानुनले सत्य सत्य कुरा ल्याउने हो भने दुर्गेशलाई पनि जेल हाल्नु पर्यो, दुर्गेशको पनि अनुसन्धान हुनु पर्यो, दुर्गेशको पनि बोलेको कुराहरू दुर्गेशको पनि मान्यता हुनु पर्यो। दुर्गेशले के बोलेछ?
दुर्गेशजी जानको लागि तयार हुनुहुन्छ, उहाँले लेखिसक्नु भएको छ, म जस्तो सुकै के अरे ताली र गाली स्वीकार्न पनि तयार छु, म हिरासतमा जान र सोधपुछको लागि म चाहिँ आफ्नो बयान दिनको लागि जानको लागि म तयार छु भनेर उहाँ
आउनु पर्यो, आउनु पर्यो, आउनु पर्यो कि उसले के बोलेको छ भने मिन्स भएको छैन, पेट दुखेको छ भनिदेऊ, म्यासेज गरिदेऊ भने अडियो उसले बोलेको छ। उसले मुख छाडेको छ। उसले सिर्फ के भनेछ भने मेरो छोराको फोटो नहाल्ने, मेरो बाउको फोटो नहाल्ने, त्यत्रो बर्थडे भएको छ, त्यत्रो पानी भएको छ, त्यसलाई म किन मार्ने भन्ने कुरा पनि गरेको छ उसले। हो त्यसैको कारणले गर्दा उसले एउटा गृह बनाएको हो नि त, एउटा मार्ने प्लान, एउटा मास्टर दिमाग के हिट त भयो दुर्गेश थापा छाडा गीत गाएर, केटी जस्तो केटीको भेषमा कहिले पेटीकोट लाएर, कहिले ब्रा लाएर, कहिले पेन्टी लाएर हिट त भयो त्यो।
त रुचाइरहेको छ नि त मान्छेले हेर्छ नि फेरि।
अब रुचाउँदैन। हेर्नुहोस् न कति ठाउँबाट कार्यक्रम उसको क्यान्सल भइरहेको छ अहिले। अहिले ऊ कतिसम्म पत्तुर भइसक्यो। हो त्यसो भएर आफूले खनेको खल्टामा आफै परेको दुर्गेश थापा हो। उसले अहिले म जान तयार छु भनेर उसले एउटा स्ट्याटस लेखेर हाल्यो भन्नुभयो तपाईँले, त्यो मैले हेरेको छैन, म हेर्छु। त्यो हालेको हो भने उसले कानुनी मसमा गएर उहाँ जहाँ हो हाल्नुभएको छ नि, कानुनमा गएर म होइन मलाई माफी दिउँ भनेर उसले माफी माग्नुपर्ने तरिकामा ऊ धेरै ठुल्ठुलो कुरा गर्यो।
अस्तिको दिन हाल्नु भएको छ उहाँले।
मैले फोन गर्दा पनि उसले गर्ने बेलामा गर्ने, मोज गर्ने, अनि मलाई दोष भन्यो। उसले पनि समीक्षालाई बहिनी सोचेको भए एक्लो केटी त्यहाँ अरू 6-7 जना केटाहरूको ग्रुपमा बसेर चाहिँ मुख छाडिरहेको छ, समीक्षाले औट शब्दहरू बोलिरहेको छ, अनि त्यसलाई चाहिँ के भन्ने त?
ठिक छ, हामी कार्यक्रमको अन्तिम संसारमा चाहिँ र तपाईँहरूले अझै पनि पल्साको रिहाइको लागि चाहिँ आन्दोलन गर्ने किसिमका कुराहरू चाहिँ जारी गर्नुभयो। अन्त्यमा जो दर्शकहरू हेरिरहनु भएको छ तपाईँलाई राम्रो भन्ने नराम्रो भन्ने अथवा चाहिँ तपाईँको कुरा बोले हेरेर चाहिँ अब भनौँ न दर्शकहरूले पनि एक किसिमको प्रतिक्रिया दिनुहुनेछ, दिइ नै रहनु भएको छ, त्यो कसरी निहालिरहनु भएको छ, के भन्नु?
यस्तो यस्तो दर्शकहरूलाई चाहिँ म के भन्छु, धेरैजना हुनुहुन्छ होइन, धेरैजना हाम्रो दाजुभाइहरू विदेशतिर बस्नुभएको छ, धेरैजना दाजुभाइहरू इन्डियातिर हुनुहुन्छ, धेरैजना छरेर बस्नुभएको छ। कोही पनि छोरी मान्छेले तपाईँलाई अन्याय गरेको छ भने प्लिज भोलि तपाईँलाई पनि यो कुरा पर्न सक्छ। अहिले पल्सालाई परेको छ भने भोलि हजुरहरूलाई नपर्ला भन्ने केही पनि छैन। भोलि यो सतीले सरापेको त्यसो हो, यहाँ महिलाले पनि सहन्छ कि, तर पुरुषको लागि बुद्धि यो कहाँ छ, कुन ठाउँ छ, कुन निकाय छ? पुरुष जेल जाने, सबै पुरुष जेलमै बस्ने, कसैलाई पनि एउटा न्याय नछुटाइदिने, कोही पनि एउटा पीडित छ कि अहिले पल्सा पीडित छ, किन दुर्गेशलाई जेल हालेन त, दुर्गेशलाई किन कारवाही गरेन त भन्ने मेरो कुरा हो कि।
जस्तो अब तपाईँले कानुनको कुरा गर्नुभयो, यही कानुनहरू तपाईँले चित्त नबुझेर फितलो भएको कारणले गर्दाखेरि चाहिँ कुनै कुनै बेला तपाईँ पनि निकै आक्रोशमा आएको देखिन्छ, उस्तै पनि हातै हाल्न पनि पछि पर्नुहुन्न।
हजुर मलाई चाहिँ एकदमै, म एकदम क्लियर व्यक्ति हो। मलाई चाहिँ कसैसँग मलाई लोभ लाज र कसैले मलाई यो ऊ गर, किनकि म आफ्नै सामाजिक सञ्जालबाट मैले दिइरहेको थियो पहलको बारेमा। मलाई यो भिडियो इन्टरभ्यू लिनु पनि मलाई कुनै पनि आवश्यक थिएन, किनकि मैले आफ्नै तरिकाले मैले दिइरहेको थियो। मलाई चाहिँ के लाग्छ, कानुनको कुरा गर्नुभयो तपाईँले, कानुनले त कतिसम्म गर्छ भने पैसा भयो भने यो नेपालमा कानुन त के यो नेपालै उल्लाइन्छ के, यो नेपालमा कानुन भन्ने नै छैन के। मान्छेले भन्छ कानुनमा गइसकेको कुरा हो, कानुनले गर्छ भन्ने कुरा गर्यो दुर्गेशले हिजो। ल कानुनले अहिलेसम्म कतिजनाले न्याय दिए त? बलात्कारी भयो भन्छ, कहिले 35 वर्षको महिला पनि बलात्कारी भयो भनेर पुरुषलाई लगेर जेलमा कोचेको छ। अनि यो कहिलेसम्म नेपालको कानुनले चाहिँ कहिलेसम्म कसलाई न्याय दिएको छ ल भन्नुहोस् त? खै त निर्मला पन्तको बलात्कारीलाई अहिलेसम्म सजाय भएकै छैन होइन। अहिले यो घटनामा मार्ने योजना यार, यो कम त भने यो सानो घटना होइन नि त, दुर्गेशलाई त मार्ने योजना गरेको छ नि त। हो त्यो भयो भने त दुर्गेशलाई कारवाही किन भएन त, किन ल्याएन त? किन यो पैसामै बिकेको हो कानुन हाम्रो? किन यो पैसाले नै ध्वस्त भएको हाम्रो यो नेपाल हो? कतिपय राम्रो पनि हुन्छ के, राम्रो हो होइन। जुन अहिले पल्सा एउटा नेपालको चर्चित हिरो, एउटा देशको गहना भनेर चिनेको छ, उहाँ चाहिँ एउटा राम्रो हुनुहुन्थ्यो। उहाँले मिलेर
तपाईँले चाहिँ व्यक्तिगत हिसाबले राम्रो भएर उहाँको
व्यक्तिले न ऊ मेरो बाउपट्टिको, ऊ न मेरो आमापट्टिको, मेरो एउटा देश एउटा चिनेको हिरो मात्रै हो। त्यस कारण मैले उसलाई सपोर्ट गरेको मात्रै हो, किनकि आम जनताले त्यही भएर सपोर्ट गरेको। त्यस कारणले गर्दा यो रुनी धुनी नाटक जुन अहिले पूजा शर्माको भइरहेको छ, फिल्म चल्दैन भनेर उसको रुनी एक्टिङ भएको थियो त्योभन्दा अगाडि पनि। अहिले हिजो जानुभयो उहाँहरू म्याडमहरू त हिजो भर्खर जानुभयो, मेरो फिल्म चलेन कि, मेरो थोपडा बिक्री भएन कि भनेर हिजो त्यो हलसम्म गएको थियो।
भेट भयो, उहाँहरू पनि जानुभएको थियो, उहाँ भेट भयो, त्यस्तो भन्नु मिल्छ र उहाँ
मिल्छ, एकदम मिल्छ, एकदम मिल्छ, एकदम मिल्छ, यो कुरा मिल्छ। किन पल्सा समातेको आज 5औं दिन भयो, हिजो किन गयो त पूजा शर्मा, हिजो किन गयो त त्यो समातेको?
दर्शकमा त उहाँहरू पुग्नु भएको छ नि, बुझ्नु भएको छ, हलहरूमा जानुभएको छ, यस्तो भइरहँदाखेरि
होइन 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 होइन, दर्शक होइन, दर्शक मारमा त उनीहरू आफ्नो अनुहार बिकाउन गएर आफ्नो फिल्म बिकाउन लागि गएको। एउटा कुरा याद राख्नु कि फिल्म बिकाउन लागि गएको। पूजा शर्मा कसैले मन पराएको हिरोनी होइन, फेरि सिधा भन्नुपर्छ, कसैले पनि पूजा शर्मालाई राम्रो हिरोनी भन्दैन, ऊ घमण्डी हिरोनी भन्छ, उसको एटिट्युड बढी छ भन्छ, उसलाई कसैले राम्रो भन्दैन।
ऊ फिल्म त पल्साले गर्दा चलेको नि सर, तपाईँ कस्तो कुरा गर्नुभएको?
चलिरहेको छ त अहिले, फिल्म निर्माण गरिरहनु भएको छ, फिल्म बनाउनु त नगाह्रो हो नि त।
यदि यो ठाउँमा होइन, यदि यो ठाउँमा पल्सा हिरो नभइदिएर यो ठाउँमा दुर्गेश भइदिए चल्थ्यो त्यो फिल्म? चल्थ्यो? ल भन्नुहोस् न।